हाम्रो गाउँको खुबै याद आउँछ है माइजू?
ए आउँछ नानी, अब खै दिनदिनै।
गाउँमा मेलोपात गरे कतिको याद आउँछ माइजू?
आमैमा कहाँ कहाँ यी अझै नङ्खिरहेछ।
दुबे गाउँ।
खुसी छ एकदम राम्रो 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 आराम।
आराम हुनुहुन्छ माइजू? के छ बुबु?
राम्रो छ, राम्रो छ एकदम। शुभकामना छ एकदम राम्रो।
र जौँलेघर बोजू के छ, आराम हुनुहुन्छ?
आरामै छ नानी।
बोजू उमेर कति पुग्यो बोजू हजुरको?
90।
90।
अँ।
दिनमा कति ट्याब्लेट औषधि खानुहुन्छ?
एउटा नि खाँदैन, एउटा नि खाँदैन।
एउटै खानुहुन्न? अच्छा, तपाईँ त आइरन लेडी हो के बोजू?
क्या हो क्या?
राम राम बोजू।
हजुर।
अनि गाउँघरको कहिलेकाहीँ सपनामा आउँछ?
म त आज रातभरि खेतमै रोपिरहेको, म त आज रातभरि खेतमै रोपिरहेको।
रमाइलो हो कि खै के त्यति हो।
हजुर,
घाँसपात भन्यो, दाउरा भन्यो, पानी भन्यो, के ढेकी झ्या त सबै छ नै।
हाम्रो गाउँको देउसी साह्रो रमाइलो हुन्छ नि माइजू है?
आमै देउसी र बाँसुरी त कहाँ कहाँ हो।
र त
दुबई खोलको त देउसी र बाँसुरी चाहिँ मान्नै पर्छ के।
त्यस्तो रमाइलो गाउँ अहिले मान्छे नभएर सुनसान छ है माइजू।
अनि
पहिले मान्छे हुँदा दुःख त थियो, तै पनि रमाइलो हुन्थ्यो है, काम गर्दा जे गर्दा होस्।
हो त्यही त। अनि
अनि एक समय कुन समय हो माइजू, हाम्रो गाउँमा त राति पनि काम गर्थे नि, त्यो नरुवा काट्ने के हो जुनमा,
ऊ मङ्सिरमा नरुवा काट्ने, पर्मलारा खाजा खाने, फेरि बेसीमा बिहानै रातै नै गएर फेरि ल्याउने, धान पराल के हुन्छ त्यहाँदेखि आएर फेरि खाना खाएर स्कुल जान्थ्यो केटाकेटीहरू हो कि।
मङ्सिरमा होइन त्यो नरुवा। हजुर, त्यस्तो।
अब त्यो छैन।
यहाँ फोटो सेसनको लागि तयारी हुँदैछ। ल सबैजना रेडी हो? एकदम रेडी। आज जाडोमा सबैलाई न्यानो न्यानो अभिवादन है सबैजनालाई। ल दिन तताउनु पर्छ नि। दिन त एकदम मौसम जाडो छ, तर हाम्रो यहाँ माहौल चाहिँ तातेको छ है। ल हेर्नुहोस्। ओहो ओहो, मिष्टान्न भोजनहरू काकी के रातिदेखि नै बनाउनु भएको के तपाईँले?
होइन नि हौ, अघि बिहान 6 बजी उठेको कान्छ धेरै।
ओके ओके, ल स्वागत छ सबैलाई।
लोसारको स्पेसल चाहिँ लोसारकै।
ल हे ल, जाडोमा दिन तताउँ है त भाउजू, welcome छ है तपाईँहरूलाई। अघि नै आम्मामा, यो निकालेन भने त मलाई त पिट्ला जस्तै गर्छ त हौ भाउजूले त। ल
चमक नै कस्तो राम्रो छ नि त, सबै चमक हेरेर थाहा पाइहाल्छ राम्रो नराम्रो माहौल होइन।
काकाहरूले अनि कति चम्का छ तपाईँलाई यिनीहरूले।
यो त म त अनि यसले त अब
हेलो भास्कर, के छ खबर? रमाइलो छ नि मेरो भाइ? हेलो। आज काठमाडौँमा बिहानैदेखि घामसाम छैन, हुस्सु लागेको छ, 11 बज्नु लाग्यो, चिसो चिसो छ है काठमाडौँको मौसम। तपाईँहरूकोतिर कस्तो छ? ठिक छ, जाउँ ल। हामी चाहिँ अब यो रिसिभर शुभयात्रा गर्नु लागेका छौँ। विनोद काकाकोमा आज सानो फ्यामिली गेट टुगेदर छ, निमेशले राइड गर्छ। रे हावा चल्यो। खिच्ने मैजूबहाल चोक। अब हामी यताबाट पेट्रोल पम्प निस्किन्छौँ चुच्चेपाटीको। सरर पानी घट्टामा चुच्चेपाटी आइपुग्यौँ हामी। Be careful, यताबाट हामी टर्न गर्नुपर्ने हुन्छ। पासुङ लामाको शालिग देख्न सक्नुहुन्छ यहाँ। Be careful. अब हामी माङकाल हुँदै आज हाम्रो विनोद काकाको घरमा सानो फ्यामिली गेट टुगेदर छ, सो त्यसको लागि हामी जाँदैछौँ। निमेशले बाइक राइड गरिरहेको छ भने पछाडि म। पानी घट्टामा यता चाहिँ खानेपानीको अफिस हो यो चाहिँ काठमाडौँ महाङ्कालको। आज काठमाडौँमा बिहानैदेखि घामसाम छैन, हुस्सु लागेको छ। 11 बज्नु लाग्यो, चिसो चिसो छ है काठमाडौँको मौसम। तपाईँहरूकोतिर कस्तो छ? काठमाडौँको भने बिहानैदेखि चिसो बढेको छ, आज हुस्सु लागेको छ। निमेशले बाइक हुइकाएको छ, बी केयरफुल। महाङ्काल चोक आइपुगे हामी, महाङ्काल चोक। कुलमान घिसीको घर पनि यहीँ परतिर छ है हजुर, उज्यालो नेपाल पार्टीका अध्यक्ष। अब हामी यताबाट लाग्छौँ महाङ्काल चोकबाट तेन्जिङ चोक हुँदै हामी कपन खरीबोट प्रगति चोक पुग्नेछौँ। यहाँ जनकल्याण माविको स्कुल आइपुग्यौँ। हाम्रो सम्पदा छोरीहरू पढ्ने स्कुल हो यो। ट्वाइ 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 ट्वाइ। तेन्जिङ चोक आइपुग्यौँ हामी, कपनको तेन्जिङ चोक। हामी यताबाट दायाँ लाग्नुपर्ने हुन्छ। यताबाट गयो भने चाहिँ सरस्वती नगर हुँदै चाबेल पुगिन्छ। यता जाने। तेन्जिङ चोकमा सानो जाम। कपनको फैका चोक आइपुग्न लाग्यौँ हामी अब। हाम्रो दुर्गा दिदीको पसल पनि यहीँ छ। गित्तल बजार सामना नि घुम्नलाई जाउँला फैका चोक आइपुग्यौँ हामी फाइनली। अब यहाँबाट उँभो लागेपछि हामी खरीबोट आइपुग्नेछौँ। माठ। खरीबोट चोक आइपुग्यो हामी फाइनली। अब यहाँबाट हामी दायाँ लाग्नुपर्ने हुन्छ। यहाँबाट सिधै उँभो भने चाहिँ कप्पन गुम्बा जान सकिन्छ। यताउता गयो भने कप्पन गुम्बा, हामी भने यता दायाँ लागेर प्रगति चोक जानुपर्ने हुन्छ। यहाँ बाटो धेरै समयपछि बन्यो, एकदमै बिग्रेको थियो बिचमा, 2-4 वर्षै लाग्यो यति बनाउनलाई। बनेपछि अहिले राम्रो भएको छ यहाँ। हो ड्रेसमा हुनुहुन्छ त हौ, के छ हौ? प्रगति चोक आइपुग्यो हामी। यो हो प्रगति चोक कप्पनको। हामी भित्रबाटै जाने भयौँ। यहाँ बिगमार्ट पनि छ अहिले, मिलिजुली टोल। भित्रबाट छिरौँ। गाउँलेहरू के छ हौ खबर, के छ हौ खबर गाउँले हो। यहाँ त मान्छेहरू देखियो त, यहाँ त चिनेको चिनेको मान्छेहरू। नमस्कार है सबैजनालाई, मामा नमस्कार सबैलाई। है यस्तो छ है।
रोक, मामाहरूसँग जाउँ, म उत्रिन्छु थोडा। ल फाइनली आइपुग्यो है हामी, विनोद काका आइपुग्यो है हामी यहाँ। फाइनली विनोद काका घरमा आइपुग्यो। काका घरमा फेरि पुरा वीर गोर्खाली लाउरे घर हो, पुरा गोर्खालीको क्रस खुकुरी पनि छ है काका घरमा। त्यहाँ काका घरमा आइपुग्यो। यता यहाँ चाहिँ नेपाली कागज कारखाना छ, टक्क यस्तरी बनाइन्छ, पुरा पवाको पवा गर्नुपर्छ त्यहाँ। सुगाएर छ, आज घाम लागेको छैन काठमाडौँमा।
कसरी आयो त दाइ युट्युबबाट?
अलिअलि यो चाहिँ हाम्रो माइला दाईको घर हो, मोहन दाईको घर। यहाँ माइजूहरू नि आउँदै हुनुहुन्छ आज, सब फ्यामिली गेट टुगेदर यहाँ छ। यता हाम्रो भास्कर, के छ Bhaskar? Hi, good morning Bhaskar. ए आज काठमाडौँमा हुस्सु लागेको छ पुरा, बिहानदेखि हामी आइसक्यौँ। यता रत्न मामा हुनुहुन्छ। माहौल यस्तो छ, जाडो छ, जाडो छ हो हाम्रो यहाँ। फेरि जय घन्टी। सन्देश भाइ नमस्कार कान्छा, ल गुड मर्निङ भाइ। ल के छ
एकदम भास्कर
यता?
कुर्ती लिनु जानु पर्यो दाइ।
पाहुनाहरू त के हो? शङ्कु दिदी के छ खबर? आज जाडोमा दिदी पनि तताउने हो नि त दिदी? हो, पाहुनाहरू भक्का भक्का आइसकेका छन्। ओहो ओहो, मिष्ठान्न भोजनहरू काकी के रातिदेखि नै बनाउनु भएको के तपाईँले?
हजुर। ए होइन नि हौ, अघि बिहान 6 बजी उठेको कान्छा, धेरै राति त उठ्नै सक्यो होइन।
ल धेरै धेरै धन्यवाद ल हेर, आम्मामामामा कति मिठो मिठो।
म त बिहान 6 बजे उठेपछि
ल आज यसो चिसो चिसो मौसममा काठमाडौँको तातो तातो मिठो मिठो मिष्ठान्न भोजन, यसको लागि धेरै धेरै धन्यवाद हाम्रो काका काकीलाई।
ओहो हाम्रो कान्छा आइदियो, मलाई झन् क्या खुसी भयो। म त
अह ल है, सुरुमा यस्तो चिकन विङ्सबाट सुरु भयो। नमस्ते, hello Sampada Gurung, how are you? मेरो भतिजी हो चाहिँ प्रकाश दाईको छोरी। हेलो सदीक्षा, हेलो हाई, नमस्ते, से नमस्ते। हजुर निमेश हाई, हेलो भाउजू। भान्सेमा हेर्नु, भाउजूहरूको यस्तो हतार छ कि यहाँ भान्सेज्यूहरूको। हस् हस्, मासु है खा, चिकन विङ्स यहाँ फेरि यसरी फ्रेस पाकिरहेको छ यहाँ यसरी। धेरै धेरै धन्यवाद छ आज इन्भिटेसन।
बनाउँदैछौँ।
आज हामी जाडो दिनलाई तताउँछौँ होइन काका? ल यसको लागि धेरै धेरै धन्यवाद काका। हाम्रो काका त फेरि इन्डियन लाउरे हुनुहुन्छ, फेरि लाउरेको ता फेरि यस्तो।
यहाँ त अघि आउनुपर्छ नि।
ल हेर्नुहोस्, गाह्रो छ है, गाह्रो छ। ओ यस्तो तातो तातो, ल हेर्नुहोस् तातो तातो। अब
पिरो कि नपिरो अचार
नपिरो नपिरो नपिरो।
पार्टी त हाम्रो विन्टर स्पेसल भयो होइन दिदी?
होइन?
Winter special, yes. हामी भर्खर आइपुग्यौँ कोपिला माइजूको निमन्त्रणा स्वीकारेर, मामा र कोपिला माइजूको निमन्त्रणा स्वीकारेर।
हजुर एकदम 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 ह्याप्पी हुनुहुन्छ। ल सङ्गु दिदी, आज के भन्नु चाहनुहुन्छ आजको हाम्रो प्रोग्राम? एकदम गेट टुगेदर रमाइलो छ, रमाइलो। आज चिसो मौसम छ तर हामी यो माहौलले तताउँछौँ होइन दिदी? Okay, thank you so much.
अब एकछिनपछि खाएर अपडेट गर्नु।
आइटमहरू हेर्नुहोस् है, यहाँ साँधेको यहाँ बदाम।
हजुर
ओहो यो चाहिँ के हो? यो च्याउको पनि आइटम रहेछ त काकी। अरे हो, यो त च्याउ हो, प्रकाश दाले हो। लो लिनुहोस् है, हाम्रो हेमन्त राज सोल्टी हुनुहुन्छ, welcome है सोल्टी। ल ओके छ त। होइन के छ हो माहौल? आज जाडोमा सबैलाई न्यानो न्यानो अभिवादन है सबैजनालाई। ल दिन त तताउनुपर्छ है। दिन त एकदम मौसम जाडो छ तर हाम्रो यहाँ माहौल चाहिँ तातेको छ है। ल हेर्नुहोस्। ए फुपू welcome छ है फुपू। आज हामी यहाँ जौँलेघर विनोद काकाको घरमा कपनमा। माइला दाइ ल बिस्तारो है। ल शान्ति दिदी, हेलो गोविन्द दाई, रत्न मामा ल बिस्तारो लिनुहोस् मामा, माइजू ल हाम्रो शङ्कु दिदी।
तपाईँहरूलाई के एउटा होइन
माहौल तातिरहेको छ है हाम्रो अवस्था। ल लिने अब ल हेमन्त राज सोल्टी नै बस्नु होला प्लिज। मेरो भाइ हेलो रोशन भाइ, ओहो ल भाइ हेलो welcome. सन्देश भाइ बोजू welcome छ है बोजू, के छ खबर?
कान्छा?
राम्रो छ नानी।
यता झिमा फुपू, फुपू स्वागत छ ल फुपू। यता हाम्रो आमा ल जाडो जाडो दिनमा तातो तातो नमस्कार है आमा तपाईँहरू ढोक, तपाईँहरू सबैजनालाई। मेरो प्यारो भाइ
हजुर दाइ।
ल कवि दाई पनि व्यस्त हुनुहुन्छ यता, बाङ्ग्रा चलाइराख्नु भएको छ। भास्कर गुरुङ आम्मा यता हाम्रो अङ्कल हुनुहुन्छ यता। हेलो ल है ल है ल तताउनुहोस् है। माइजू नमस्ते। खै त मामा? ए ल है ल, जाडोमा दिन तताउँ है त भाउजू। Welcome छ है तपाईँहरूलाई। अघि नै खिचेको मैले यता। ल तपाईँहरू सबैलाई welcome छ। ल ए खाउँ खाउँ। आम्मामा यो निकालेन भने त मलाई त पिट्ला जस्तै गर्छ त हौ भाउजूले त। ल आयो मिष्टान्न भोजन है। मेरो सोल्टी welcome छ। हाम्रो सूर्य बाबाको छोरो कान्छो सोल्टी। फुपू स्वागत छ फुपू हजुरलाई। आज जाडो दिनमा तातो तातो नमस्कार है फुपू। फेरि यहाँ के भयो? के भयो? हाँसो त कडा छ त हौ यता। आम्मामा अधिवक्ता ज्योति गुरुङ झन् welcome छ, welcome ज्योति। यहाँ हाम्रो मेन सेफ हेर्नु न, आजको मेन सेफ भनेको हाम्रो भाइ हो। आम्मामा ल हेर्नुहोस्, यस्तो सबभन्दा मिठो चिज चाहिँ रोशनले बनाएको छ। यहाँ तपाईँहरू ढुक्क हुनुहोस्, ढुक्क भएर खान्छ। यो हाइजेनिक छ नि होइन भाइ? जल्दी ल ढुक्क। हाम्रो खोटाङे गुरुङ युवा समूहको रक स्टारले पकाएपछि ढुक्क हो क्या हाम्रो खाना। यता ज्योतिको हेलो, यता सूर्य प्रतिशत welcome. सूर्य भान्जा, भान्जा पनि आइसकेको छ। अङ्कल फेरि कस्तो बिजी छ नि आज हुनुहुन्छ काका। ल है त सर्भिसमा एकदम पाहुनाहरूलाई स्वागत सत्कारमा एकदम व्यस्त हुनुहुन्छ काका आज। ल
चामल हालेर हुन्छ, मेथी हालेर हुन्छ।
हामी यहाँ दिँदैछ ल।
ओके ओके ल स्वागत छ सबैलाई।
यो चाहिँ लोसारको स्पेसल चाहिँ लोसारकै हाम्रो
काका के छ आजको माहौल, कस्तो छ?
एकदम सबैलाई यहाँ त हेर्नु न, हेर्दै मान्छेको नजर हेर्दै हेर्नु त कति सबैको चमक नै कस्तो राम्रो छ नि त।
कस्तो रमाइलो, कस्तो भइरहेछ?
सबै चमक हेरेर थाहा पाइहाल्छ राम्रो नराम्रो माहौल होइन।
काका यसले अलिक कति चम्का छ तपाईँलाई यिनीहरूले?
यो त म त अनि यसले त अब चमक त्यसै अझै बाँकी नै छ
तर यो हातकोले चाहिँ राम्रै चम्काउँछ होला क्या तपाईँलाई आज चम्काउँछ?
है, यसले त चम्काइहाल्छ नि त एकदम।
आज जाडो छ, यसले तताउँछ त्यो हो।
मौसम र यो चाहिँ एकदम मिलिरहेछ है। ल ल thank you सबैजनालाई है त।
हस् ल thank you. हामी सानो विनोद काका घरमा हामी सानो पारिवारिक भेटघाटमा छौँ।
ल अब सकियो नि त।
यता फुपू पनि लिँदै हुनुहुन्छ है फुपू। हेलो काकी, welcome छ। के कसो हुँदैछ काकी हजुरलाई?
एकदम मिठो राम्रो
हड्डी मात्रै बाँकी छ त काकी, अनि सबै अब थपनी ल्याउनु बेला हो।
हो त नि।
ओके सर, म ल्याइदिइहाल्छु काकी, चिन्ता नगर्नु है थपनीको लागि, म छु नि।
त्यही त, मैले सक्नु लागिसकेँ।
ओ दाजु परबाट हेर्न हाँसिरहनु भएको छ, मुसु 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 हाँसे कि बसेर भास्कर गुरुङ हाँसेछ बसेर।
म चाहिँ प्रकाश र मन रेडी भइसक्यो, छिटो खाइसक्नु भनेछ। बडा बाउसँग खेल्ने यिनीहरू त।
हेलो भास्कर, के छ खबर? रमाइलो छ नि, बवाल छ? ल है त आज हामी काकाहरूमा छौँ है त, सानो फ्यामिली गेट टुगेदरमा। ल तपाईँहरू सम्पूर्णलाई युवराज गुरुङ अफिसियल युट्युबमा धेरै धेरै स्वागत छ। यो जाडो दिनमा तातो तातो नमस्कार है तपाईँहरू सबैलाई। माइजू नमस्कार, आराम हुनुहुन्छ माइजू?
धन्यवाद बाबुलाई। ल ल ल ल ल ल ल आरामै छ बाबु। ल ल
धेरैमा भेट भयो नि, के छ खबर नयाँ माइजू?
राम्रो छ एकदम।
हजुर आमा यता प्रकाश आमा आराम हुनुहुन्छ?
एकदम खुसी छ, खुसी छ, एकदम राम्रो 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 आराम। राम्रो छ, राम्रो छ एकदम।
माइजू के छ फुपू?
शुभकामना छ एकदम।
ल जौँलेघर बोजू के छ, आराम हुनुहुन्छ?
आरामै छ नानी।
बोजू उमेर कति पुग्यो बोजू हजुरको?
90।
90। दिनमा कति ट्याब्लेट औषधि खानुहुन्छ?
एउटा नि खाँदैन।
एउटै खानुहुन्न? फेरि भन्नु त, खाँदै खाँदैन।
खाँदैन। खाँदै खाँदैन।
अचम्म, तपाईँ त आइरन लेडी हो कि हो बोजू?
क्या हो क्या?
राम राम राम, लो लो, यस्तो मान्छे चाहिँ भेट्नु गाह्रो छ है हाम्रो जौँलेघर बोजू। खोटाङ दुबेको डाँडा टोले जौँलेघर बोजूले अहिलेसम्म 90 वर्षको उमेरसम्म एउटा औषधि खानुहुन्न भनेपछि यो त चर्को हो नि त है।
खाँदैन।
त्यो दबाई खाने पैसाले मासु खान्छ।
हजुर।
आराम हुनुहुन्छ नि?
आरामै छु बाबु। टप्लेट त किन नखानु, म त 4 खाले खान्छ।
ल हाम्रो आमाको के छ खबर?
एकदम हामी त टपरी खाने, हामी 74 वर्ष पुगिसक्यो क्या।
हजुर 74। हाम्रो माइजू नै 80 नागिसक्नु कति वर्ष पुग्नुभयो माइजू?
म 84।
84। माइजू दुवै गाउँको याद कति कहाँ आउँछ अहिले? हामी
आमामा थुप्रै नै देख्छु, एक हुँ जान्छ, हुँ जान्छ।
सपनामा पनि देख्नुहुन्छ कहिले काहीँ? उहीँ जान्छ है? के मेलोपात गरेको देख्छ कि घाँस काटेको के गरेको देख्छ माइजू?
खै कहाँ कहाँ हिँड्छ हिँड्छ, सबै त्यो गाउँ डोल्छ नै, डोल्छ।
गाउँ डुब्छ है? रातमाटेमा हिँडेको देख्नुहुन्छ है? उता पालेबनतिर गएको पनि देख्छ कहिले काहीँ?
ए जति
देख्छ है। ल हाम्रो माइजू चाहिँ उहाँ रातमाटे दुबईको रातमाटेको हाम्रो अध्यक्ष रत्न मामा गुरुङको लाइफ पार्टनर हो नि तपाईँ माइजू।
खै के गर्नु त बरा नि। हजुर
गाउँमा तपाईँलाई भक्तामा भक्तामा भनिन्छ नि माइजू है?
हो हो।
ए तपाईँ के छ हजुर?
एकदम राम्रो छ, एकदम देख्छ।
सिँगारे ढुङ्गा देख्छ कहिले काहीँ सपनामा आमा?
हामीले सपना देखिरहेको छ यो बेला बेलामा त यो मन त होइन छ, हामी मान्छे मात्रै यहाँ हो कि।
देख्छ देख्छ। ए यहाँ मेलम्चीको पानी मिठो कि उहाँ बागधाराको पानी मिठो आमा?
ए एकदम अब उहाँ नि मिठो हुन्थ्यो, अब जहाँ बस्यो उहीँ मिठो भयो।
बागधाराको मिठो होला नि हौ।
बागधाराको अब छोडिहाल्यो।
हो फुपूहरू के छ तपाईँको आज?
मिठो भएर के गर्नु
राम्रै छ, खुसी छु।
राम्रो छ फुपू। हाम्रो यहाँ मेरो फुपू हाम्रो छत्रमाईको साथी हुनुहुन्छ। बोजू अनि गाउँघरको कहिलेकाहीँ सपनामा आउँछ?
हजुर। म त आज रातभरि खेतमै रोपिरहेको
खेत रोपेको सपना देखा आज? कहाँ उहाँ पिपल डाँडा कहाँ रोपेको देखेको बोजू?
बाटो म
ए हाम्रो त्यो 15 जाने मुनिको बाटोघारा। ए आजै बोजूले फेरि गाउँको पुरै सपना देख्नुभएछ नि।
म त गाउँमा मजा आउँछ नि।
गाउँको सम्झना आउँछ है बोजू? गाउँ एकचोटि हेर्नु जाउँ जाउँ जस्तो लाग्छ बोजू?
के गर्नु त,
त बुढाबुढी भएर अलिक गाह्रो हुन्छ हेर्नु मन त सम्झना त आउँछ है।
आउँछ नि,
मुलेडङ्गारामा त्यो रोपाइँ गरेको देख्छ नि है बोजू कहिलेकाहीँ?
देख्छ नि, के के देख्छ, के के देख्छ नि सपनामा।
ए ल है त ल, सबैजनासँग भेट गर्नुभयो आज, खुसी भयो। ल यहाँ माइजू हाम्रो आमा हुनुहुन्छ। यति बेला हामी जौँलेहरूको विनोद काका घरमा फ्यामिली गेट टुगेदर। काका पुरा स्माइलिङ छ त काका, के छ?
होइन, एकदम एकदम ठिक छ। होइन, हाम्रो बुढाबुढीको कुराहरू कि मान्छेहरू सबै नपत्याउँदै
ठिक छ हजुर। आज मात्रै बोजूले उहाँ रोपाइँ गरेको सपना देख्नु भएको थियो अरे गाउँको, दुवै गाउँको।
आमा त अनि त्यस्तो त देखिहाल्छ नि, ऊ त अब देख्ने मान्छे हो नि त, अब रोपाइ नै गर्ला जस्तोसम्म आमा।
शान्ति दिदीलाई दिनुहोस् न, शान्ति दिदी के
ल
भन्नुहोस्।
के छ आजको माहौल, के कस्तो लागिरहेको छ?
ए आजको माहौल साह्रो सुन्दर। हाम्रो कोपिला माइजू र यहाँ ठुलो मामाले जमघट भव्य गर्नुभएको छ, हामी चाहिँ खुसी छौँ।
खुसी छौँ। ल ओके
उहाँहरूको आयोजना खुङ्खार छ, सुन्दर पारिवारिक भेट भएछ, रमाइलो भएको छ। अब करिब करिब अब्जर्भ गर्ने समय पनि हुनु आँटिसक्यो जस्तो लागेछ।
ओके छ, thank you so much.
हस्, thank you.
छठमा हेर्न जाउँ है त हाम्रो काकाको के कसो छ यहाँ। लोकल स्याकुने भालेहरू यहाँ देख्न सक्नुहुन्छ यहाँ। ओहो स्याकुने हो काकाको त, जौडे जौडे छ त हौ लोकल भालेहरू त। ल है त विनोद काकाको यहाँ लोकल छ, यो त गिरिरहेको छ कि अब स्याकुने भालेहरू त। राम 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 राम, चर्को छ, चर्को छ है भालेहरू। ल छ, ल
खै लोकल यो पोथी।
गिरिरहेको चाहिँ लोकल मिक्स रहेछ हौ काकाको त। चल्ला पनि रहेछ। ओहो यहाँ ल के बवाल रहेछ ल। बासी पनि हाल्यो यार। ल परमेश्वर, ल छठको माहौल हो यहाँ विनोद काका घरमा। यहाँ भाउजूहरू पनि हुनुहुन्छ। आज हाम्रो सानो फ्यामिली गेट टुगेदर थियो। सो यति बेला हामी कप्पनको प्रगति चोकमा छौँ, विनोद काकाको घरको छेउ छठमा। लसुनको पात पनि रहेछ। ए माथि डाँडातिरै घर बनिसकेको छ ल हेर्नुहोस्। सबसो खोला सनानी दुवली छेकौला। यो चाहिँ हाम्रो मोहन दाईको घर हो यहाँ परको। यता चाहिँ कागज कारखाना, यो नेपाली कागज कारखाना। ल हेर्नुहोस् यस्तो मजाले सुकाएको छ यहाँ। यसरी सब धमाधम काम भइरहेछ यहाँ। यहाँ चाहिँ यस्तो बन्द।
ल हाम्रो बोजू र माइजू नि रमित हेरिराख्नु भएको छ। आज त घाम लागेन है बोजू?
लागेन त नानी,
चडे।
के के गर्छ हामीलाई यहाँ सब
यहाँ हाम्रो ज्येष्ठ नागरिकहरू चाहिँ सबैजना घाम ताप्नलाई छतमा आउनु भएको छ, तर आज त्यति काठमाडौँमा घाम लागेको छैन। त्यही पनि हामी यसै गाउँघरको गफ गफ गर्नेछौँ।
तातै छ, हावा छैन।
राम्रै हो। पैसाले त ल्याउँछ कि भागा
के भागा ल्याउनु र खै? छ्या,
माइजू के छ नि, घाम ताप्दैछौँ होइन हामी माइजू?
हामी घाम ताप्दैछ बाबु, आज यसो घाम धुम्मेको छ।
हाम्रो गाउँको खुबै याद आउँछ है माइजू?
ए आउँछ नानी, अब खै दिनदिनै
गाउँमा मेलोपात गरे कतिको याद आउँछ माइजू?
आमैमा कहाँ कहाँ यी अझै नङ्खिरहेछ।
दुबे गाउँको एउटा रमाइलो केही घटना छ घाँसपात गर्दाको माइजू, सुनाउन सक्नुहुन्छ?
अनि रमाइलो रमाइलो हो कि खै के जति हो।
हजुर,
घाँसपात भन्यो, दाउरा भन्यो, पानी भन्यो, के ढेकी झ्या त सबै छन् है।
हाम्रो गाउँको देउसी साह्रो रमाइलो हुन्छ नि माइजू है?
आमै देउसी र बाँसुरी त कहाँ कहाँ हो।
र त
दुबई कोलको त देउसी र बाँसुरी चाहिँ मान्नै पर्छ के।
त्यस्तो रमाइलो गाउँ अहिले मान्छे नभएर सुनसान छ है माइजू।
अनि अनि अनि
पहिले मान्छे हुँदा दुःख त थियो, त्यही पनि रमाइलो हुन्थ्यो है, काम गर्दा जे गर्दा होस्।
हो त्यही त। अनि
अनि एक समय कुन समय हो माइजू, हाम्रो गाउँमा त राति पनि काम गर्थ्यो नि, त्यो नरुवा काट्ने के हो जुनमा,
ऊ मङ्सिरमा मङ्सिरमा नरुवा काट्ने, पर्मलारा खाजा खाने, फेरि बेसीमा बिहानै रातै गएर फेरि ल्याउने, धान पराल के हुन्छ त्यहाँदेखि आएर फेरि खाना खाएर स्कुल जान्थ्यो केटाकेटीहरू हो कि।
मङ्सिरमा होइन त्यो नरुवा। हजुर हजुर, त्यस्तो रमाइलो थियो है हाम्रो गाउँ दुबे गाउँ।
अब त्यो छैन। त्यही त। अनि हो हजुर,
दुबे गाउँको रातमाटे माइजूको घर होइन। मामा त वडा अध्यक्ष, गाउँ गाविस अध्यक्ष धेरै वर्ष काम गर्नुभयो एकदमै।
अनि त्यही त।
अब हामी काठमाडौँमा पनि गाउँको सम्झना आइरहन्छ है माइजू, सपना पनि देखिराख्नुहुन्छ बेला बेलामा।
आउँछ नि तल, देख्छ नि तल बेसी जानु आउनु रमाइलो हुन्थ्यो के सबै। अहिले त कोही पनि नजाने बेसी पनि हो कि, अब हामी पनि जानु छोड्यौँ।
हजुर त्यही त, अब बुढाबुढी भयो।
खेतको माया लागिरहेको छ आफूलाई हो कि, आफूले कष्ट गरेर खेत जोडियो, अहिले छोडेर आउनु पर्छ।
हजुर
अहिले त कमाउने नै धनी भएको छ, खै के गर्नु, खै कसो गर्नु।
अहिले त सबै त्यस्तै छ माइजू, अब गाउँ गाउँमा सबै सहर छिर्ने, सहर छिराउने, विदेश जाने, अब गाउँहरू सबै रित्तै रित्तै भइरहेछ।
अनि त्यही त,
हाम्रो गाउँ पनि त्यस्तो रमाइलो थियो, अहिले सुनसान भएको छ है, सम्झनामा मात्रै आइरहन्छ।
अनि त्यही त, त्यही त।
यता बोजू पनि हुनुहुन्छ, शङ्कु दिदी हुनुहुन्छ। ल सबैलाई स्वागत छ है त सबैजनालाई।
ल ल बाबु, तपाईँलाई धेरै धेरै धन्यवाद कान्छा। ल ल बाबु।
धेरै धेरै धन्यवाद।
अनि
यहाँ फोटो सेसनको लागि तयारी हुँदैछ। ल सबैजना रेडी हो? एकदम रेडी हो माइजू? ल है त, अब यता नजर लगाउनु त क्यामेरामा।